व्यवस्था त यिनै नेतृत्वले बदनाम गरायो नि त यसलाई। यो व्यवस्था भने त भ्रष्टतन्त्र हो भनेर चाहिँ त एक खालको सिनोनिमस जस्तो भएर गयो नि त। भनेपछि आज त्यो पृष्ठभूमि निस्केको छ र अब के हो भन्दाखेरि रवि लामिछानेहरू चाहिँ बाहिर आउने र त्यसपछि गएर चाहिँ एक खालको तयारी गर्ने र चाहिँ भारतलाई एकचोटि फेरि घेर्नको लागि तपाईँको यहाँ त्यो तयारी पनि हुनसक्छ र बङ्गलादेशको घटना यहाँ दोहोरियो भने अनौठो नमान्नुहोस्। बङ्गलादेशमा स्पेनतिर कतातिरबाट चाहिँ लिएर आउनु परेको थियो फुत्त शासकलाई होइन, युनुसलाई स्पेनतिरबाट कतातिर लिएर आए।
युनुसलाई।
यहाँ त अलरेडी जन्माएर राखिएको छ पात्र, फुत्त त्यो पात्र चाहिँ भोलि आउन सकिन्छन् र त्यो पात्रसँग कस्ता पात्र जोडिन्छन् त्यो यदि साँच्चै नै कलर रिभोल्युसन भयो भने तपाईँले इमेजिनेसनै नगरेको पात्रहरू त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैको एउटा सिम्टमको रूपमा बाबुराम भट्टराईलाई नै अन्डरस्ट्यान्ड गर्नुहोस्। तर उनी लिडरसिपमा आउने होइन, वातावरण तयार गर्ने, यसरी बुझ्नुहोस्।
वातावरण तयार पार्ने,
त्यसले गर्दाखेरि मैले पनि कहीँ न कतै चाहिँ धेरै पहिलादेखि भने हो, 5 वर्ष अगाडिको मेरो दर्शकहरूलाई पनि मेरो हार्दिक चाहिँ नमन छ। 5 वर्ष अगाडिको भिडियो चाहिँ हेरिदिनु होला। पश्चिमाहरूको दबाब र प्रभावमा मूल रूपमा हाम्रा दुईटा छिमेकीहरू मिल्नुको विकल्प छैन भनेर हामीले 5 वर्ष अगाडि बोलेका थियौँ। होइन भने नेपालको भू राजनीतिले नै यिनीहरूको नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट लिएर आउने र त्यसपछि गएर नेपाल चेपुवामा पर्ने सक्ने चाहिँ स्थिति रहन्छ।